हामीसँग हुनुहुन्छ अहिले यातायात चालक अभियन्ता सानु पूर्वछानेज्यू। सानुजी, यो तपाईँ किन यसरी बीच बाटोमा बसिरहनु भएको अनि यहाँ तपाईँ के कारणले आउनुभएको, थोरै बताइदिनु न।
अब सर्वप्रथम पत्रकारलाई धन्यवाद। र जुन अहिले छन् तपाईँले भन्नुभयो नि, म बाटैकै समस्या लिएर आयो, किनभने बाटोभरि यातायात चालकहरूलाई छ नि तपाईँको छ नि ज्याजती गरेको छ, बाटोमा हिँड्दाखेरि तपाईँको छ नि दुःख पाएका छन्। तपाईँको यहीँ हेर्ने भने छ नि तपाईँको बाटोभरि सेतो टोपीहरू बस्छन् होइन। त्यो भएर नीति र व्यवस्थापन छ नि अहिले यत्रो तपाईँको 40-42 डिग्रीमा छ नि यसरी अहिले बाटोमा रहँदा यो चिजहरू एक दिन छ नि यातायात चालकले मनन गर्छन् भनेर छ नि यिनीहरूका न्याय र मागको लागि जताततै व्यतिथि जताततै व्यतिथि होइन। त्यो भएर छ नि यो आवाज चालकको रोकिन्न, चालकलाई ज्यादती गरेकोमा छ नि खबरदारी गरिन्छ पूर्वछानेले होइन। र हामीले हरेक चिजका पूर्वाधार र हरेक चिजका मागहरू लिएर आउँदाखेरि हाम्रो माग छ नि नबुझ्ने अनि दुःख मात्रै दिने भन्ने विषयमा चाहिँ नि अहिले चाहिँ नि आवाज उठाइराखेको छु। र त्यो भएर अहिले यो बोर्ड हेर्नुहोस्, यो जलेश्वर सम्सी गौशाला होइन, अहिले यो महोत्तरी जिल्लाको बर्दिवासमा छौँ। आज 2083 साल 2 महिना, आज कति गते, 7 गते होइन भने छ नि हाम्रा चालकहरूका छ नि तपाईँको पीडाहरू कसैले बुझेनन् र चालक पनि तपाईँको चाहिँ समर्थन गर्छु, साथ दिन्छु। तपाईँले चाहिँ ई सेवा नम्बर, ई सेवा छ नि स्क्यान नम्बर हालिदिन्छु, तपाईँले सकेको सहयोग गर्नुहोस्। हेर्दा म बाटैमा त कराउने हो, गाडीमै सुत्ने हो, भएन भने भोकै प्यासै भयो भने गाडीमै सुत्नु पाएन भने सडकमा सुत्दिने हो, मेरो अधिकार हो।
अनि सानुजी,
त्यो भएर छ नि अहिले यहाँसम्म छ नि चालकहरूको न्यायको लागि, चालकहरूको मागको लागि आवाज उठाउँदाखेरि कसैले उठाछ?
तपाईँ यातायात यातायात भन्नुहुन्छ, चालक चालक भन्नुहुन्छ, यो यातायात मन्त्री नै, यो यातायात मन्त्रालय नै हटाइएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
यातायात मन्त्रालय हटाएको होइन, उनीहरूले छ नि त्यो छ नि त्यो लेख्न बिर्स्या हुन् क्या। त्यो भएर छ नि पूर्व छानेले भने छन् यत्रो छ नि प्रधानमन्त्री गाडीले बोक्ने, गृहमन्त्री गाडीले बोक्ने, हरेक सरकारी निकायका छ नि गाडीले बोक्ने, अनि सबै सेवा सुविधा छ नि जनताले तिरेको कर, हामी यातायातले तिरेको करबाट छ नि चालकले नै छ नि बोकेर लाने। अनि यी नबुझ्ने छ नि, नबुझ्नेहरूले छ नि त्यो लेख्न बिर्सेका हुन्। अब लेख्न छ नि हामी तपाईँको गाडी धुएको होइन, स्ट्रिङ छ नि बटारेका, स्ट्रिङ बटारेका आउँदैछ नि, उयो हेर्नुहोस् है, स्ट्रिङ बटार्ने र तपाईँको जुन हुलपाना लगाएर चाहिँ टायर पङ्चर खोल्ने, कति दुःख ल्याएको छ नि हेर्नुहोस्, हेर्नुहोस् भनिदिन्छ नि। हो, यही चिजको लागि हामी सदा चालकको न्यायको लागि यहाँ चालकको लागि छ नि यसरी मरेछन्। हेर्नु त कति पीडामा हिँडेछन्, उता देखाउनु त, हेर्नु, देख्ने बित्तिकै अब झरेर आएँ होइन। त्यो भएर छ नि चालकको कथा व्यथामा लु हेर्नुहोस्, लु हेर्नुहोस्, हेर्नुहोस् त कुन कुन परिस्थितिमा हिँडिरहेछ, देखिराख्नु भएको छ नि। सत्यता अब पत्रकारज्यूलाई थाहा छ हामी कुन पीडामा र कसरी हिँडेछौँ। ल यता हो, के नाम हो,
मेरो रामसागर महतो, सर्लाही बागमती नगरपालिका 5।
कहाँ हो घर, ए कहाँ हिँडेको, के लिएर गएको,
अहिले यो म धानको बिछन लिएर हिँडेको, सम्सीबाट खाली गरेर यता बटेश्वर हिँडेको।
कहाँ लिएर हिँड्यो? बटेश्वर।
हजुर,
ए अनि कति मन दुःख दिन्छ ट्राफिकहरूले?
दुःख त लास्टै दुःख हो। यहाँ सम्सीमा यहाँनिर चाहिन्छ जताततै पनि, अहिले पनि पैसा
के चाहिन्छ, के हात ए पैसा दिनुपर्छ,
गुरु
दिनुपर्छ।
कसलाई
थोरै थोरै बताइदिनुहोस् न, यो तपाईँले बाटोमा
कसलाई दिनुपर्छ पैसा चाहिँ?
पुलिसले माग्छ नि पैसा त,
पुलिस कि ट्राफिकले?
तपाईँले
पुलिसले नै माग्छ। ल हेर्नु, ल हेर्नुहोस्,
पुलिसले नै मागिदिन्छ नि।
बाटोमा साह्रो गाह्रो अप्ठ्यारो तपाईँलाई के कसोहरू पर्छ, यो बाटोमा के कस्ता समस्याहरू तपाईँले झेल्नु भएको छ, जनतालाई बताइदिनुहोस् न।
समस्या त धेरै धेरै छन् सर यसमा चाहिँ होइन। अब बाटो बाटो हिँड्न चाहिँ अब ट्राफिक पुलिसहरू त लास्टै गाह्रो दिन्छ, दुःख दिन्छ।
ल अँ अँ अँ
अब जता जेमा पनि पैसै चाहिन्छ। अब गाडी ओभरलोड नहुँदा नि पैसै चाहिने, 10 किलो बढी हुँदा नि अब ओभरलोड छ भनेर पैसै चाहिने।
अँ अँ अँ
10 टन्ने गाडीमा 10 टन त बोक्न पाइयो नि त सर मजाले।
अनि मैले उठाएको आवाजहरू कस्तो छ?
तपाईँले उठाएको आवाज एकदम सही लाग्छ सर मलाई चाहिँ।
अनि अरू चालकहरू अनि मलाई सहयोग गर्नु पर्दैन?
सक्दो गर्ने सर, आज त तपाईँसँग भेट भए बिहान भर्खर भिडियो हेरेँ त्यहाँ मेरो यहाँ सरहरूको, आज ठ्याक्कै तपाईँले भेट भयो, ठ्याक्कै बित्तिकै रोकेँ मैले गाडी हजुरलाई देख्ने बित्तिकै।
अँ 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 घर कहाँ नि तपाईँको?
मेरो घर बागमती सोल्टी।
बागमती। ए मेरो यी बर्दिवास हो। अनि यता छ नि अहिले चालकको मागको लागि अहिले जुन ओखलढुङ्गामा झरेका जुन हाम्रा त्यहाँ धरानका स्कुल र छ नि धरान जुन बोर्डिङ स्कुललाई छ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तेजबहादुर लिम्बू उहाँले छ नि छोरी पनि फेरि पढाइदिन्छ भन्नुभएको होइन। यस्तै गरी अब माछा पुछ्रे गाडी जुन त्रिशुलीमा परेछ उहाँको पनि छोरीलाई छ नि अब सकेसम्म हामी 12 क्लाससम्म पढाउने फ्रीको छ नि हामी चालकैबाट चाहिँ गर्न चाहन्छु। र यस्तै गर्ने छ नि अब उहाँ पीडितलाई भेटेपछि हामी उहाँको छोरीलाई पनि प्रयास गर्छौँ हामी चालकबाट। यस्तै गरी छ नि अब अहिले बाह्रमा जुन ट्रकको पछाडि गएर बाइक छिरेर सबै क्षतिपूर्ति लिएछन्, घाइतेको उपचार गरिसकेछन्। अब ती चालक छ नि सुमन भुजेल, सायद सुमन भुजेल के भुजेल हो, जहाँ कि बाह्रमा भएको, भोलि वीरगन्जमा गएर उहाँलाई भेट्दै अनि क्षतिपूर्ति पाएको छैन। त्यो भएर छ नि गजुरीको प्रहरीसँग गएर त्यो तेस्रो पक्षको जुन चालकले पाउने 5 लाख, हाम्रा साथी, हाम्रा मित्र, हाम्रा चालक गुमेर गए पनि उहाँको परिवारलाई, उहाँको बालबच्चालाई, ल हेर्नुहोस् त उहाँलाई, उहाँको हेर्नुहोस् त कुन ऊ भएर हिँडेछ, कति पीडामा हिँडेछ, यी सडक कति तातेछ, त्यो इन्जिनको छ नि रापहरू कति आएको छ, ती पैसा माग्नेलाई थाहा छ, ती ट्राफिकलाई थाहा छ, यातायातमा छ नि स्वस्तिक चिन्ह यी चालकहरूकै लिएर गए होइन। त्यही भएर अब हामी विचार गरेर साइकल चलाउने पनि चालक हुन्, बाइक चलाउने पनि चालक हुन्, सानो गाडी चलाउने पनि चालक हुन्, ठुलो गाडी चलाउने चालक हुन्। तर हामी भाडाको काम गर्ने र छ नि निजी प्रयोजनको छ नि क्याटेगोरी र लाइसेन्सको पनि क्याटेगोरी छुट्टिनुपर्छ होइन। त्यो भएपछि हामीलाई छ नि सञ्जय कोषको व्यवस्था गर्नुपर्छ। अब हाम्रो पनि चालकको सामाजिक सुरक्षाको छ नि सरकारले गर्न लागेको छ। यो अब आवाज उठाउँदाखेरि, प्रोत्साहन उठाउँदाखेरि अरू जम्मै बिचौलिया, दलाल, तस्कर भए। यत्र यत्र ठुल्ठुलो छ नि के के कोष खोल्छन्, के के सङ्घ खोल्छन्, तर लास अफ पेटर केही गरेन। त्यो भएर चाहिँ हामी राज्यलाई कर तिर्छौँ होइन, राज्यलाई कर तिरेको सुहाउँदो इन्सुरेन्सको छ नि मापदण्ड छ नि सही मापदण्डमा राखेर छ नि नेपाल बिमा संस्थानले छ नि चालक सहचालक दुर्घटना हुँदा 25 लाख दिनुपर्छ, छिमेकीको गाडीले भाडा काम बन्द गर्नुपर्छ।
सही हो, राज्यलाई कर तिर्ने हो नि सर। ट्राफिक पुलिसलाई दिने भनेको राज्यलाई दिएको सही हो नि
यस्तै गरी
सानुजी, यो यसो हामीले यो नेपालमा यसो हेर्दै गर्दाखेरि मेची महाकालीको दौरानमा हामी यात्रा गर्दैखेरि धेरैजसो गाडीहरू भारतीय गाडीहरू भेटिए। यस विषयमा हाम्रा नेताहरू, सांसदहरू यहाँ कोही पनि बोल्दैनन्।
हेतेरका हामीले समाउँदाखेरि उनीहरूलाई सिधै भन्छ तेरो ठाउँको नेतै छ नि, नेतैले त्यस्तो छ, लुटले त नेताले गर्छ। अनि सर तेरो जुन छ नि यो गाडीहरू गर्ने छ नि दलाल बढी छन्, बिचौलियाहरू बढी छन्। यस्तै गरी छ नि अब अहिले जुन बालेन सरकारले गरेको यतातिर फर्काउनु त, यता यता ऊ यता यो हेर्नुहोस्, उयो छेउमा यो ए ल ल ल ल ल ल ल होइन यो लाग्दै गर्दाखेरि हेलो नमस्कार, को बोले?
सर। अहिले म लाग्दै गर्छु।
अनि त्यो भएर अहिले हिजो सुकुम्बासीको कुरा गरेको थियो ऊ यहाँ है, कोही लामपसार परेको थियो, कोही पिटेको थियो भनेछ। जुन बालेन सरकारले गरेको सुकुम्बासीको लागि र सुकुम्बासी वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्छु, एक महिनाको छ नि तपाईँको 15,000 दिन्छु परिवारहरूलाई, जब व्यवस्थापन भइसकेपछि आफ्नो आफ्नो चाहिँ वासस्थान गर्छन् भनेर यहाँ अत्तालिएछन्। 2064 साल 62-63को जनआन्दोलनपछि 2064को चुनावपछि छ नि सबैले छ नि वन जङ्गल ओगट्ने, सरकारको छ नि तपाईँको जग्गाहरू छ नि अहिले नि जग्गाहरूमा छ नि गएर घर बनाउने। जब सरकार नेपाल सरकारको भूमिलाई केही चाहिँ विकासमुखीहरू गर्ने, वन जङ्गलहरू छ नि हराभरा गर्ने भन्ने ठाउँमा छ नि यहाँ हेर्नुहोस्, यहाँ उ थियो अलिकति
सानु सर, यसो हामीले सर्वे गर्दाखेरि यहाँ धेरै कुराहरू बुझ्दाखेरि यहाँ सुकुम्बासी भन्दा पनि हुकुमबासी ज्यादा देखियो।
हो त्यो हो त्यो पार्टीकै मान्छेहरू बढी भयो।
यस विषयमा केही बोलिदिनुहोस् न।
तपाईँको छ नि त्यहाँ चाहिँ रोड छेउछाउमा घर बनाउने अनि घर बनाएर भाडा लाउने नै वास्तविक सुकुम्बासी नै होइन त्यहाँ है। के हो भने यत्रो सानो चिया पसल थापे जस्तो गर्ने, पछि गएर चाहिँ नि एक तला घर गर्ने, त्यसपछि 4 तला 5 तला गर्ने है, मापदण्ड विपरीत गर्ने। त्यो भएर चाहिँ अहिले वन विभाग महोत्तरी र नेपाल सरकारको छ नि महोत्तरी वन डिभिजन कार्यालय छ नि प्रत्येक पठाएको छ, सूचना जारी गरेको छ। यिनीहरूले बुझ्नु पर्दैन के भनेको छ भने वनको छेउमा घर बनाएर बस्नु पाउँदैन भने चाहिँ यसको छ नि 4 ठाउँ गरेको छ। कालापानी, यो गौसले रोड होइन, अनि तपाईँको यो 16 बिघा, अनि तपाईँको एउटा यो रामतेल डाँडा है। वास्तवमा हो भने तपाईँको त्यो रामतेल डाँडाकै छेउमा त्यहाँ छ नि सामुदायिक वन बनाएर, वनलाई सामुदायिक वन बनाएर जनताले चाहिँ तिमीहरू छ नि यसले चाहिँ संरक्षण गर भनेर सामुदायिक वन बनाए। सामुदायिक वन बनाउने ठाउँमा छ नि पार्टीका छ नि लाउके, पार्टीका फटा जनताका छ नि जनतामा छ नि लुट गर्ने है। आफ्नो 4-5 बिघा छ तर त्यहाँ गएर छ नि 1.5 कट्ठा किनेर छ नि 3 बिघा ओगटेछ। कोही छ नि तपाईँको गएर उता 5 कट्ठा लिएर छ नि 6-7 बिघा बनाएको छ। आफ्नो तपाईँको हेर्ने भने छ नि 5-6 बिघा नम्बरी छ। अनि त्यस्तो सुकुम्बासी हुन्छ? त्यो हैकमवादी हो, लुटवादी।
अनि यो यसो।